युवाहरू उठ्दैछन्, जाग्दैछन्, घर घरबाट घन्टी बज्दैछ, ठुलो बहुमतको जनताको पक्षको सरकार बन्दैछ र यो अवसर नछुटाउनुहोला। मर्नुपर्ने र हत्या हुने खालको आन्दोलन नहोस्। यहाँहरूलाई कहाँ भोट हालौँ जस्तो लाग्यो भने एकचोटि भदौ 23 र 24 लाई सम्झनुहोला। हत्या भएको छ, 76 भन्दा बढी मेरा साना भाइ बहिनीहरूको मृत्यु भएको छ। संसदको रोस्टरमा गएर जति नै जनताको कुरा गरे पनि यस र नो भन्ने बेलामा, पास र फेल भन्ने बेलामा हात उठेन, सङ्ख्या पुगेन, बहुमत भएन। नयाँ संसद गठन हुनुपर्छ र त्यहाँ इमान्दार व्यक्तिहरू पुग्नुपर्छ भनेर मैले राजीनामा दिएको थिएँ। फेरि एकपटक चुनावी मैदानमा होमिएको छु र मलाई विश्वास छ अघिल्लो पटकभन्दा धेरै माया दिएर, साथ समर्थन दिएर यहाँहरूले पुनः एकपटक त्यो संसदमा अधुरा काम पुरा गर्नको लागि मलाई पठाउनुहुनेछ। देशमा सुशासन माग्नको लागि सडकमा आउनु भएको थियो, खबरदारी गरिराख्नु भएको थियो र उहाँहरूले गोली खानु पर्यो। छातीमा गोली खाएर आएका छन्, टाउकोमा गोली खाएर आएका छन्, पेटमा गोली खाएर आएका छन्। हामीले अपरेसन गरेर डाक्टरहरूले बचाउन खोज्दा खोज्दै पनि बचाउन नसकेको स्थिति छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा उभिन्छौँ, जेनजी आन्दोलनको पक्षमा उभिन्छौँ भनेर सामूहिक राजीनामा दियो। कसलाई भोट गर्नुहुन्छ, कस्तो नेता छान्नुहुन्छ, सरकारमा कसलाई पुर्याउनुहुन्छ, हत्यारालाई पुर्याउनुहुन्छ कि इमान्दार नेतालाई पुर्याउनुहुन्छ, यहाँहरूको हातमा छ। म तोसिमा कार्की। यहाँहरूले अघिल्लो पटक अत्याधिक मत दिएर ललितपुरबाट, अरू देशको अरू ठाउँमा के होला थाहा छैन, तर रासपा ललितपुरमा चाहिँ उदाउनै पर्छ भनेर अत्याधिक मत दिएर संसद पठाउनु भएको यहाँहरूको छोरी। फेरि एकपटक चुनावी मैदानमा होमिएको छु र मलाई विश्वास छ अघिल्लो पटकभन्दा धेरै माया दिएर, साथ समर्थन दिएर यहाँहरूले पुनः एकपटक त्यो संसद भन्ने मैले विश्वास लिएको छु। आज यहाँ ललितपुर महानगरपालिकाको वडा नम्बर 3 ठाडोढुङ्गा धोबीघाटमा हाम्रो यहाँ वडा समिति गठन हुँदैछ। म उहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु, बधाई भन्न चाहन्छु। योभन्दा पहिला हामीले बिर्सनै नहुने, सम्झनुपर्ने आज विशेष दिन माघ 16 गते शहीद दिवस र आजसम्म देशमा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि र त्यसपछि जेनजी आन्दोलन पछिको अब नयाँ नेपाल निर्माण गर्नको लागि शहीद हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली, नमन टक्र्याउन चाहन्छु। र उहाँहरूको सम्मान तब मात्र हुन्छ जब हामीले उहाँहरूले बलिदान दिनुभएको, योगदान दिनुभएको र सपना देख्नुभएको त्यो सपनालाई साकार पार्नको लागि हामीले इमान्दारिताका साथ आफ्नो काम गर्छौँ। हाम्रै अगाडि 2-3-4 महिना अगाडि मात्र भदौ 23-24 मा ठुलो आन्दोलन भयो। जेनजी भाइ बहिनीहरू आफूभन्दा साना उमेरका र यहाँहरूको छोराछोरी उमेरका, नाति नातिना उमेरका भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, हत्या भयो भन्छु म त। उहाँहरू देशमा सुशासन माग्नको लागि सडकमा आउनु भएको थियो, खबरदारी गरिराख्नु भएको थियो र उहाँहरूले गोली खानु पर्यो, मर्नु पर्यो। अब आइन्दा यो देशमा फेरि त्यस्तो किसिमको मर्नुपर्ने र हत्या हुने खालको आन्दोलन नहोस्, त्यसको लागि तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ। हिजोको जेनजी आन्दोलनले हामीलाई सरकारमा भएकालाई मात्र सचिव भनेको होइन, घर घरमा परिवारलाई, आफ्नो आमा बालाई पनि सही ठाउँमा भोट हाल भनेको हो। सही ठाउँमा आफ्नो जिम्मेवारी गर, पुरा गर र सही नेता छान पनि भनेको हो। त्यसैले संसद ढल्यो। त्यो संसद, हिजोको संसद त्यति बेलाको हत्यारा सरकारको कठपुतली बनेको जस्तो संसद थियो। त्यसैले मैले कुनै हिचकिचावट बिना भदौ 23 गतेको बेलुका नै मैले सोचिसकेको थिएँ। 22 जना भन्दा बढीको भाइ बहिनीहरूको मृत्यु भयो, हत्या भयो, त्यसपछि यो सरकारमा, यो संसदमा रहिरहने कुनै औचित्य रहेन, यो संसदको कुनै औचित्य रहेन, नयाँ संसद गठन हुनुपर्छ र त्यहाँ इमान्दार व्यक्तिहरू पुग्नुपर्छ भनेर मैले राजीनामा दिएको थिएँ। र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा उभिन्छौँ, जेनजी आन्दोलनको पक्षमा उभिन्छौँ भनेर सामूहिक राजीनामा दियो संसदबाट।
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी डे वानदेखि नै जेनजी भाइ बहिनीहरूको र जेनजी मुद्दाहरूको र जेनजी आन्दोलनसँग छ र जेनजी म्यान्डेटलाई पुरा गराउनको लागि देशैभरिबाट अत्याधिक मत लिएर, बहुमत लिएर, धेरैभन्दा धेरै सांसद लिएर संसद भवन जाँदैछ र सरकार हाँक्दैछ। यहाँहरूलाई कहाँ भोट हालौँ जस्तो लाग्यो भने एकचोटि भदौ 23 र 24लाई सम्झनुहोला। यहाँहरूको भोट गलत ठाउँमा पर्दैन। यहाँहरूसँग झगडा गरेर खाना पकाउँदै गर्दा बाबु नजान, नानी नजान भन्दा भन्दै पनि होइन आमा म जानुपर्छ, आज म लड्नुपर्छ देशको लागि भनेर गएको आफ्नो सानो छोरालाई सम्झिनुहोला, आफ्नो सानो छोरीलाई सम्झिनुहोला। र त्योभन्दा अगाडि आफ्नो घरबाट विदेशमा गएर केही पैसा कमाएर पठाउँछु, चुहिएको छानो टाल्छु, आमा बाको उपचार खर्च जोहो गर्छु भन्ने सपना बोकेर, झोला बोकेर त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट अन्तर्राष्ट्रिय विमान चढेर कुनै अर्को देश परदेश गएको छोरालाई सम्झिनुहोला, छोरीलाई सम्झिनुहोला, सधैँ उनीहरूसँग भएको भिडियो कललाई सम्झिनुहोला। तपाईँको भोट घन्टी बाहेक अरू ठाउँमा जानै सक्दैन। यो त मैले विश्वासका साथ भनिरहेको छु। तपाईँको भोट सही ठाउँमै जान्छ। र आज सहिद दिवसको दिनमा म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आजसम्म यो देशमा हाम्रो अधिकारको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जेनजी आन्दोलनपछि भ्रष्टाचार विरुद्धको लागि र सुशासनको लागि शहीद हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्मानको लागि यहाँहरूले आसन्न निर्वाचनमा कस्तो भूमिका खेल्नुहुन्छ, कसलाई भोट गर्नुहुन्छ, कस्तो नेता छान्नुहुन्छ, सरकारमा कसलाई पुर्याउनुहुन्छ, हत्यारालाई पुर्याउनुहुन्छ कि इमान्दार नेतालाई पुर्याउनुहुन्छ, यहाँहरूको हातमा छ। तब मात्र शहीदहरूप्रतिको सच्चा सम्मान हुन्छ भनेर म भन्न चाहन्छु। अघिल्लो सरकारलाई हत्यारा भन्न मलाई कुनै सङ्कोच छैन, किनभने हत्या भएको छ। 76 भन्दा बढी मेरा साना भाइ बहिनीहरूको मृत्यु भएको छ। म सिभिल अस्पतालमा भदौ 23 र 24 रहँदै गर्दा छातीमा गोली खाएर आएका छन्, टाउकोमा गोली खाएर आएका छन्, पेटमा गोली खाएर आएका छन्। हामीले अपरेसन गरेर डाक्टरहरूले बचाउन खोज्दा खोज्दै पनि बचाउन नसकेको स्थिति छ। इमर्जेन्सी टेबलमा मृत्यु भएको स्थिति छ। सिपिआर दिँदा दिँदै ज्यान गएको स्थिति छ। हातमा गोली लागेको, खुट्टामा गोली लागेको, डाक्टर साहब यो गोली निकालिदिनुहोस् न, म फेरि आन्दोलनमा जान्छु भनेका भाइ बहिनीहरू थिए। उनीहरूलाई गोली लागेकोमा पीडा थिएन, देशको यो व्यथिति, विसङ्गति र देशको दुर्गति भएकोमा पीडा थियो। म सम्मान गर्छु जेनजी भाइ बहिनीहरूलाई जो शहीद हुनुभयो, जो अझै पनि घाइते हुनुहुन्छ, उपचारमा हुनुहुन्छ, यहाँहरूको घर आँगनमा छरछिमेकमा हुनुहुन्छ, उनीहरूलाई हेरिदिनुहोस्, उनीहरूलाई सम्झिदिनुहोस् र भोट सही ठाउँमा गरिदिनुहोस्। यति गरे पुग्छ। आजको दिनमा प्रत्येक नागरिकले आउँदै गरेको निर्वाचन मार्फत सही व्यक्ति सरकारमा पठाउनु भयो भने सरकार जिम्मेवार हुन्छ, उत्तरदायी हुन्छ, पारदर्शी हुन्छ। हरेक कामको उसले बजेटको उसले के के काम गर्यो त हिसाब किताब जनता समक्ष राख्न सक्ने हुनु पर्यो। यसरी जनताको माझमा उभिएर प्रश्न लिन सक्ने हुनु पर्यो। म आज यहाँ धेरै बोल्दिनँ। अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहास रच्दैछ, बहुमतको सरकार बनाउँदैछ, देशमा समृद्धि आउँदैछ, युवाहरू देश फर्किँदैछन्, देशमै रोजगार हुँदै पाउँदैछन्, आत्मनिर्भर बन्दैछन्, महिलाहरू सशक्त बन्दैछन्, युवाहरू उठ्दैछन्, जाग्दैछन्, घर घरबाट घन्टी बज्दैछ, ठुलो बहुमतको जनताको पक्षको सरकार बन्दैछ र यो अवसर नछुटाउनुहोला। इतिहासमा एकपटक आफ्नो नाम इतिहास रच्ने कर्ममा लेख्न नछुटाउनु होला भन्न चाहन्छु। भोलि पर्सि अबको 10 वर्षपछि, अबको 20 वर्षपछि यहाँहरूले निर्धक्क साथ छाती फुलाएर गर्वका साथ आफ्नो छोराछोरीलाई, आफ्नो नाति नातिनीलाई भन्न सक्नुहोस्, त्यो बेला रास्वपाले गर्यो नि, त्यो बेला रास्वपाले जनताको सरकार बनायो नि, भ्रष्टाचार निर्मूल गर्यो नि र त्यसमा मेरो पनि एक भोट पर्यो नि भन्न सक्ने गरिकन यहाँहरूले यो इतिहास रच्ने अवसर नछुटाउनु होला, यो मौका नगुमाउनु होला भन्दै अनुरोध गर्न चाहन्छु। एकपटक फेरि रासपालाई मौका दिनुहोला, बहुमत ल्याउने गरिकन साथ दिनुहोला, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। समानुपातिकमा पनि यहाँले निर्धक्क भएर रासपालाई भोट दिनुभयो भने हामीले धेरैभन्दा धेरै सांसदहरू संसदमा पुर्याउन सक्छौँ र हामीले हिजो राखेका संशोधनहरूलाई साँच्चै पारित गर्न सक्छौँ, जनताको पक्षको नीति बनाउन सक्छौँ, काम गर्न सक्छौँ। हिजो हामीले काम गर्न नसक्नु, केही काम गऱ्यौँ, केही काम अधुरो रह्यो। अधुरो रहनुको कारण एउटै मात्र थियो, हामीसँग सङ्ख्या पुगेन, हामी 21 जना मात्रै भयौँ। हामीले पढेर अध्ययन गरेर दफा दफा केलाएर जहाँ जहाँ लुप होल छ, जहाँ जहाँ संशोधन आवश्यक छ संशोधन हाल्यौँ, तर पारित भएन। किनभने संसदको रोस्टरमा गएर जति नै जनताको कुरा गरे पनि यस र नो भन्ने बेलामा, पास र फेल भन्ने बेलामा हात उठेन, सङ्ख्या पुगेन, बहुमत भएन। त्यो बहुमत दिनको लागि कति पनि सङ्कोच नमानिकन एकपटक रासपालाई हेर्छौँ, 5 वर्ष कस्तो काम गर्दो रहेछ हेर्छौँ भनेर यहाँहरूले मौका दिनुहोला। यो परीक्षामा हामी उत्तीर्ण हुन चाहन्छौँ, उत्तीर्ण हुनको लागि परीक्षा त दिन पाउन पर्यो नि। हस्, रासपालाई निर्धक्क भएर जाऊ, संसद जाऊ, सरकार जाऊ, आफ्नो काम गर देखाऊ भनेर यहाँहरूले मौका दिनुहुन्छ भन्ने मलाई विश्वास छ। हस्, नमस्कार, जय घन्टी।
निवर्तमान माननीय डाक्टर तोसिमा कार्कीज्यू र मेरो सहकर्मी साथी, हामी सँगै एउटै स्कुल पढेको मदन स्मारक दाल भात हैन, दुईटै विद्यार्थी चाहिँ समानुपातिकको बन्द सूचीभित्र पढ्न हामी सफल भएको छौँ मेरो साथी। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय घन्टी प्रेमी साथीहरूलाई म ललितपुर जिल्ला उपसभापति, अहिले कार्यवाहक सभापति र खस आर्य महिलाबाट 11 नम्बरमा पर्न सफल भएकी प्रभा कार्कीको तर्फबाट यहाँहरू सबैजनालाई घन्टीमय अभिवादन व्यक्त गर्दछु। नमस्कार, जय घन्टी। हामीसँग समय एकदमै कम छ, अघि नै भनिसक्नुभयो छोटो बोल्नु भनेर। साँच्चीकै हामी भाषण गर्न आएका होइनौँ, हामी यो देशमा परिवर्तन गर्न आएका हौँ। परिवर्तन गर्नका लागि भाषणले होइन, कामले, कर्मले र जिम्मेवारीले अगाडि बढाउँछ भन्ने कुरा हामीलाई हाम्रो सभापतिज्यूले सिकाइसक्नु भएको छ। म यहाँलाई अलिकति राजनीतिक इतिहासलाई स्मरण गराउन चाहन्छु। 2007 सालदेखि आजसम्म आइपुग्दा यो देशमा धेरै राजनीतिक व्यवस्थाहरू परिवर्तन भयो, तर जनताको अवस्थामा खासै परिवर्तन हुन नसकेको कारणले गर्दाखेरि हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यूको नेतृत्वमा वैकल्पिक शक्तिको रूपमा उदय भएको यो राष्ट्रिय स्वतन्त्र पार्टी आज यो देशैभरि मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति कमाउन प्राप्त भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब यो देशको पहिलो पार्टी बनाउनका लागि यहाँहरू सबैजनाले यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीमा मतदान गर्नुहोला भन्ने अनुरोध गर्दै, एकजना मान्यज्यूले संसद भवनबाट धेरै आवाज उठाउनु भयो, ललितपुरको मात्र नभइकन धेरै ठाउँको आवाजहरू उहाँले उठाउनु भयो, तर हामी सङ्ख्यामा कम भएको कारणले गर्दाखेरि हाम्रा कुराहरू इम्प्लिमेन्ट हुन सकेन। त्यसैले यहाँहरूलाई म पुनः अनुरोध के गर्न चाहन्छु भने प्रत्यक्षमा मात्र होइन, अब समानुपातिकमा पनि भोट दिएर हामीहरू जस्ता दायाँ बायाँ खम्बाहरूलाई पनि संसद भवन पठाउनु हुन अनुरोध गर्दै म मेरो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। नमस्कार, जय घन्टी।
धन्यवाद म्याम। सभापतिज्यू, विशेष अतिथिज्यू, डाक्टर तोसिमा कार्कीज्यू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा घन्टी मित्रहरूलाई जय घन्टी भन्न चाहन्छु। अब हुन त मैले के मेरो परिचय दिनु र हजुरहरूलाई अघि नै सफला म्यामले एकदम राम्रोसँग परिचय दिइसक्नुभयो र मेरो साथी प्रभा कार्कीज्यू जिल्ला सभापतिजी, उहाँ अब बच्चैदेखिको मेरो साथी हो। हामी बच्चैदेखि सँगै यो एरियामा खेल्दै हुर्किँदै आएको ठाउँ, यहाँको बाटो बुझेको, यहाँको भूगोल बुझेका मान्छे पऱ्यौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउँछु भनेर अगाडि सरेको अग्रसर भएको बेलामा हामी पनि यसो साथ दिनको लागि आएका छौँ। किनभने विगतका वर्षदेखि हामीले देख्यौँ देशमा विभिन्न किसिमका घटनाहरू घटे, परिघटनाहरू घटे र देशको अवस्था चाहिँ जस्ताको तस्तै जुका त्यौँ भयो त भनेर अब हामी पनि केही आफ्नो योगदान दिन सकिन्छ कि भनेर आएका छौँ। अब हामीलाई त्यस्तो खास धेरै भाषण त गर्ने काम छैन, हाम्रो त काम गरेर देखाउनु पर्ने अवस्था छ आजका दिनमा। र आजको यो हाम्रो जुन ऐतिहासिक रूपमा वडा नम्बर 3 को सङ्गठन विस्तार भइरहेको छ, यसमा हजुरहरूले सहभागिता एकदम राम्रोसँग सहभागिता गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भनेर मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद म्याम।